नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। चुनाव हुन अब 27 दिन मात्रै बाँकी छ। 27 दिनपछि प्रतिनिधि सभाको चुनाव हुँदैछ, तर संसद विघटन विरुद्धको मुद्दामा संवैधानिक निकाय बोल्न सक्दैन, मुद्दा अघि बढाउने हिम्मत नै गर्दैन। यस्तो असक्षम न्यायपालिकाबाट आम सर्वसाधारणले के अपेक्षा गर्ने, यो अहम प्रश्न बनेको छ। जेनजी आन्दोलन पछिको राजनीतिक परिस्थिति, निर्वाचनको मितिमा दलीय धारणा, चुनावको अन्तिम तयारीका लागि दलहरूले गरिरहेको अभ्यास जस्ता तमाम कुराले यो विषयलाई धेरै हदसम्म निर्णयको नजिक पुर्याइसकेको छ। तर न्यायालयले हिम्मत गर्दैन, योभन्दा अर्को दुखद पक्ष केही हुनै सक्दैन। संवैधानिक अङ्गहरूमा दलहरूले गरेको नियुक्तिहरूले मात्रै होइन, राम्ररी काम गर्न नसक्दा पनि जनताको आक्रोश बढाएको हो, आन्दोलन चलेको हो। जेनजी आन्दोलन केवल शासकीय असक्षमताका कारण भएको हो। यस्तो कुराको जिम्मेवार राजनीतिक दल, नेता र तत्कालीन समयमा सत्तामा रहेका मात्रैको हो त? यसमा 100% सत्यता छैन। राज्यका तीन अङ्गले समान किसिमले काम गर्नुपर्छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले आफ्नो कार्य सम्पादनलाई तदारुकताका साथ अघि बढाउनुपर्छ। तर हाम्रो न्यायालय पनि राजनीतिक प्रणालीमा जस्तै जाम, अकर्मण्यता र भाग्ने प्रवृत्तिबाट ग्रसित छ। न्यायपालिका र व्यवस्थापिका कहीँ न कहीँ कार्यपालिकाबाटै प्रभावित छ। यी र यस्तै कारण जनताको आक्रोशको भुमरीमा सबै एकनासले परिरहेका छन्। चुनावले दिने परिणामपछि बन्ने सरकार एक्लैले राम्रो नतिजा ल्याउने गरी काम गर्न सक्ला? धेरैले विश्वास गर्न नसक्ने प्रश्न यही हो। राज्यका सबै अङ्गले काम गर्न सक्नुपर्ने हुन्छ, जसले परिणामको कल्पना सहज हुन्छ। तर विशेष खाले मुद्दा र परिस्थितिमा अघि बढ्न नसक्ने न्यायालयले न्याय प्रणालीको सुधार कसरी गर्न सक्छ? यसको खाका समेत आउन आवश्यक छ। निर्वाचनपछि आउने प्रतिनिधि सभाले राज्यका अङ्गको सुधारमा कानुन तीव्र रूपमा निर्माण गर्न आवश्यक छ। अहिलेको न्याय प्रणाली र न्यायिक व्यक्तिको छनौटमा समेत विशिष्टीकृत बनाउने गरी कानुन निर्माणको प्रण गर्ने गरी दलहरूले प्रतिबद्धता पत्रमै ल्याउन आवश्यक देखिन्छ। बन्द प्राय बन्न पुगेको राज्य प्रणालीलाई सहज बनाउने काममा सक्रियता देखाओस्। अब न्यूज 8 का हेडलाइन्स। चुनाव नजिकैसँगै शीर्ष नेताहरू उत्रिए आरोप प्रत्यारोपमा। ठूला दलका शीर्ष नेता नै राजसभाप्रति आक्रामक, ओलीको नाति सम्बोधन। प्रचण्ड भन्छन् नयाँहरू दलालका एजेन्ट।
यी दलाल पुँजीपति र बिचौलियाहरूको इसारामा चल्नेहरू कसरी नयाँ हुन सक्छन्?
आगामी निर्वाचनमा उम्मेद्वारलाई आचार संहिता पालनामा कडाई गर्दै निर्वाचन आयोग चन्दा लिए कारवाही गर्ने चेतावनी। आचार संहिता विपरीत जानेलाई धमाधम स्पष्टीकरण।
उम्मेदवारले अथवा दलले तैँले मलाई यति सहयोग दिनुपर्छ भनेर कसैलाई तोकेर माग्न पाइँदैन।
लुटपाट पछिको श्रृङ्खलाबद्ध हत्यापछि ओखलढुङ्गाको भदौरेका स्थानीयले गरे नो भोट अभियानको थालनी। राज्यले सुरक्षा नदिएकोमा त्राससँगै गुनासो, सुरक्षा दिए मतदान गर्न सहमत।
भोटको कारणमा हाम्रो जानु हामी सक्दैनौँ कि हाम्रो पनि ज्यान सुरक्षा गर्नु पर्यो, अपराधीले समाइदिनु पर्यो, हाम्रो माग त्यसरी हो।
बर्दियामा चितुवाको आक्रमणका कारण स्थानीय त्रसित, ज्यानै लिन थालेपछि मानव वन्यजन्तु द्वन्द्व समाधानमा जोड दिनुपर्ने स्थानीयको माग। यो वर्ष 7 महिनामै 9 जनाले गुमाए ज्यान।
वन्यजन्तुभन्दा पनि न्यून उसमा तल्लो तहमा राखियो कि मानवलाई, मान्छेहरूको मूल्य नै भएन।
र स्वास्थ्य बीमा कार्यक्रममा सरकार के गर्ने भन्नेमै अन्यल, स्रोत सुनिश्चित नगरी खर्च नगर्न स्वास्थ्य मन्त्रीको चेतावनी। सरकार अल्मलिएपछि चिरीबाबुको कडा कटाक्ष।
कसैलाई व्यापार र कसैलाई अपार गरेर अनि पाउने मान्छेले चाहिँ केही नपाउने गरी चाहिँ त्यो गरेर हामीले यो छाडा उसमा चाहिँ राख्न हुँदैन।
हामी निरन्तर न्युजमा छौँ। चुनावी सरगर्मी बढ्दै जाँदा शीर्ष तीन दलका शीर्ष नेताहरूले फरक फरक स्थानबाट आक्रामक अभिव्यक्ति दिएका छन्। जसमध्ये नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नयाँ शक्तिका नाममा होहल्ला भइरहेको भन्दै आफूलाई नयाँ भन्नेहरू दलालका एजेन्ट हुन् भनेका छन्। उता पोखराबाट नेपाली कङ्ग्रेसका सभापति गगन थापाले देशमा उत्तेजना फैलाउने काम भइरहेको दावी गरेका छन् भने झापा पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीले राजनीतिमा नाति पुस्ता आउँदा आफूलाई खुसी लागेको प्रतिक्रिया दिएका छन्। एक रिपोर्ट।
नेकपाका संयोजक प्रचण्डले आफूलाई अक्सर नयाँ दलहरूप्रति सद्भाव राख्ने नेताका रूपमा उभ्याउँदै आइरहेका थिए। रासपा र रवि लामिछानेप्रति उनले सार्वजनिक रूपमै सद्भाव देखाउने गरेका थिए। रवि जेलमा रहँदा प्रचण्ड भेट्न समेत पुगेका थिए। त्यसो त जेनजी आन्दोलनप्रति पनि उनको वैरभाव थिएन। जेनजीहरूले जे माग राखेर आन्दोलन गरेका थिए त्यो आफूहरूले वर्षौंदेखि राख्दै आएको भन्दै प्रचण्ड जेनजी आन्दोलनका पक्षमा खुल्थे। तर केही दिन यता प्रचण्डले युटर्न लिएका छन्। उनी नयाँ भनिएका दलहरूप्रति आक्रामक सुनिन थालेका छन्। शुक्रबार मात्रै पनि उनले निकै आक्रामक अभिव्यक्ति दिए। उनले रासपालाई लक्षित गर्दै नयाँ शक्तिका नाममा हो हल्ला मात्रै भइरहेको जिकिर गरेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने र उत्पीडित वर्गको हक अधिकार स्थापित गर्ने मुलुकको सबैभन्दा नयाँ र प्रगतिशील पार्टी आफ्नो रहेको उनको दाबी छ। अझ आक्रामक बन्दै उनले आजकल नयाँ भनेर सोसल मिडियामा हो हल्ला गर्नेहरू दलाल, पुँजीपति र बिचौलियाहरूको इसारामा चल्ने करार गरिदिएका छन्।
नेपाली कम्युनिस्ट पार्टी सबभन्दा नयाँ हो पहिलो, किनकि यो गणतन्त्रको वाहक हो, सङ्घीयताको वाहक हो। महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारूलाई पहिचान र अधिकार दिने एकमात्र पार्टी हो नेपाली कम्युनिस्ट पार्टी। त्यो आजकल नयाँ भनेर सोसियल मिडियामा हो हल्ला गर्नेहरू नयाँ हुन्, ती सबभन्दा पुराना हुन्। ती दलाल, पुँजीपति र बिचौलियाहरूको इसारामा चल्नेहरू कसरी नयाँ हुन सक्छन्?
उता कास्कीको सभालाई सम्बोधन गर्दै रासपाप्रति कंग्रेस सभापति गगन थापाले पनि आक्रामक अभिव्यक्ति दिएका छन्। नयाँको नाममा देशमा उत्तेजना मात्रै फैलाउने काम भइरहेको सभापति थापाको भनाइ छ। अहिले देशलाई धैर्यपूर्वक निकास दिने शक्तिको आवश्यकता रहेको गगन बताउँछन्। नागरिकमा राज्यका विभिन्न संरचनाहरूप्रति चरम आक्रोश र अविश्वास रहेको भन्दै उनले यस्तो संवेदनशील अवस्थामा जिम्मेवार राजनीतिक शक्तिको खाँचो रहेको उल्लेख गरेका छन्। पोखराबाटै उनले अबिबार सय पार नारासहित चुनावी अभियानमा खट्न पार्टी पंक्तिलाई निर्देशन दिँदै बहुमत ल्याउन घर घर पुग्न आग्रह गरेका छन्।
म अरू जस्तो निर्वाचन के हुँदैछ भन्दै गर्दाखेरि मलाई के विश्वास छ, अहिले मधेस गएर आएँ, अरू पनि काठमाडौँको वरिपरि पनि गएँ, मलाई के विश्वास छ भने हाम्रो सन्देश मात्रै, काङ्ग्रेस आजको दिनको हाम्रो सन्देश मात्रै ठिक ढङ्गले घर घर पुर्याउन सक्ने हो भने यो निर्वाचनमा नेपाली कङ्ग्रेस पार्टी शानदार परिणाम ल्याउने कुरा कसैले रोक्न सक्दैन।
अक्सर आक्रामक देखिने एमाले अध्यक्ष ओली आफ्नो निर्वाचन क्षेत्र झापा ओर्लिँदा शुक्रबार केही नरम देखिएका छन्। भद्रपुर विमानस्थलमा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले राजनीतिमा नयाँ पुस्ता आउँदा आफूलाई खुसी लाग्ने बताएका छन्। बालेनलाई इङ्कित गर्दै उनले राजनीतिमा केही सिक्छु भन्दै नाति पुस्ताका मानिस आफूसँग भिन्न आउँदैमा नराम्रो मान्न नहुने बताए।
खुसी लाग्छ नयाँ हाम्रा भाइ भतिजा छोरा नातिहरूको पुस्ता सिक्छु, राजनीतिमा लाग्छु, राजनीतिमा यसो सिक्छु भनेर भन्छ भने त्यसलाई नराम्रो मान्नुपर्ने कुरा छ र।
ओलीसँग प्रतिस्पर्धा गर्न काठमाडौँको मेयरबाट राजीनामा दिएर बालेन झापा 5 पुगेपछि यो निर्वाचन क्षेत्र आसन्न निर्वाचनका लागि देशकै सबैभन्दा चासो र हाई प्रोफाइल भिडन्त क्षेत्रका रूपमा चिनिएको छ। उनले आफू लामो राजनीतिक अनुभव, पार्टी संगठन र विकासका एजेन्डा सहित चुनावी मैदानमा उत्रिएको उल्लेख गर्दै मतदाताले स्थायित्व, स्पष्ट दृष्टिकोण र राष्ट्रिय नेतृत्वको आवश्यकता बुझ्ने दावी गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना तथा राजु गिरी र झापाबाट युवराज आचार्यको रिपोर्ट।
चुनाव हुन अब 27 दिन मात्रै छ। आगामी फागुन 21 गते मतदान गर्ने दिन पनि भएकाले निर्वाचन आयोगको भूमिका, दलहरूको सक्रियता र आचार संहिताका विषयमा अनेक प्रश्न र चासो देखिन्छन्। निर्वाचन आयोगले भने आचार संहिताको कार्यान्वयनदेखि चुनावी खर्च व्यवस्थापनमा कडाई गर्ने संकेत दिन थालेको छ। एक रिपोर्ट। चुनाव सम्मुखमै आएको छ। फागुन 21मा मतदान गर्ने दिन भएकाले दलहरू चुनावी तयारीमा जुटेका छन्। निर्वाचन आचार संहिता लागू भएपछि दलहरूले के गरिरहेका छन्, यस्ता प्रश्न र चासोमा निर्वाचन आयोगको भूमिका पनि मिहिन ढंगले हेर्न थालिएको छ। चुनाव हुने नहुने संशय मत्थर बनिरहेका बेला निर्वाचन आयोगले उम्मेद्वारलाई निर्वाचन खर्चमा कस्ने देखिएको छ। उम्मेद्वारहरूले आफ्ना खातामा रकम जम्मा गर्न र खर्च गर्न नपाउने नियम बनाइएको छ। निर्वाचन आयोगको निर्देशनमा खोलिएको खाताबाटै रकम खर्च गर्नुपर्ने नियमले खर्चको पारदर्शितामा भने नयाँपन आउने अपेक्षा गरिएको छ। उसो त आयोगले सहयोग लिन पाउने तर चन्दा उठाउन नपाउने प्रश्न समेत पारेको छ।
निर्वाचनको लागि प्रचार प्रसारको लागि आफ्ना शुभेच्छुक समर्थकबाट सहयोग लिने विषय छ, निर्वाचन सहयोग लिने विषय छ। त्यसमा उम्मेदवारले अथवा दलले तैँले मलाई यति सहयोग दिनुपर्छ भनेर कसैलाई तोकेर माग्न पाइँदैन। तर स्वेच्छाले मलाई चाहिँ सहयोग गर्न चाहन्छौ भने मेरो खाता नम्बर यो हो भनेर उहाँहरूले त्यो निर्वाचन प्रयोजनका लागि खोलेको खातामा सहयोग लिएको विषयलाई निर्वाचन आयोगले जारी गरेको निर्देशिकाहरू पनि वेबसाइटमा हामीले राखेका छौँ।
निर्वाचन प्रायोजनका खर्चमा कडाई गर्ने संकेत दिएको आयोगले आचार संहिता पालना गराउन र उल्लङ्घन गर्नेलाई कारबाहीको दायरामा ल्याएर छाड्ने दावी गरेको छ। आयोगले जिल्लाबाटै उजुरी लिने र कारबाही गर्ने प्रक्रिया समेत अघि बढाएको भनिएको छ। यस्तै आयोगले हालसम्म 34वटा राजनैतिक दल र उम्मेद्वारलाई स्पष्टीकरण सोधेकोमा 24वटाबाट जवाफ प्राप्त भइसकेको जानकारी दिएको छ।
यो आचार संहिताको कुरा गर्दै गर्दा आचार संहिता कार्यान्वयन र अनुगमनको काम पनि छुट्टै हामी कहाँ यहाँ एउटा केन्द्रीय आचार संहिता अनुगमन समिति छ, माननीय निर्वाचन आयुक्तज्यूको संयोजकत्वमा। त्यसले टास्क फोर्स बनाएको छ। टास्क फोर्सले दैनिक रूपमा आएका उजुरी गुनासाहरूलाई केलाउने, त्यसमा स्पष्टीकरण सोध्ने, आएको स्पष्टीकरण जवाफ केन्द्रीय अनुगमन समितिमा पेश गर्ने, फर्दर कुराहरू चाहिँ केन्द्रीय अनुगमन समितिको निर्णयअनुसार त्यसलाई कार्यान्वयन गर्ने लगायतका कामहरू गरिराखेका छ।
निर्वाचन आयोगले दल, उम्मेद्वार र अन्यलाई आचार संहिताको पालना, कानूनी कारबाही लगायतका विषयमा सचेत गराउँदै विभिन्न कार्यक्रम आयोजना समेत गरिरहेको छ, जसमा आयुक्तहरू पनि निर्वाचनको निष्पक्षता र पारदर्शिताको सवालमा सार्वजनिक रूपमा अभिव्यक्ति दिइरहेका छन्।
निर्वाचन आयोगद्वारा जारी आचार संहिताको पूर्ण पालना हुनु आवश्यक छ। पर्यवेक्षकहरू कुनै पनि राजनीतिक दल, उम्मेद्वार र सरकारवाला पक्षको प्रभाव, आग्रह वा दबावमा नपरी निष्पक्ष रूपमा आफ्नो कर्तव्यमा संलग्न हुनुपर्दछ।
पर्यवेक्षणको दौरानमा पर्यवेक्षकहरूले आफ्नो कामप्रति जिम्मेवार र लोयल हुँदै निर्वाचन आयोग, निर्वाचनमा खटिएका कर्मचारीहरू, सुरक्षा निकाय, उम्मेद्वार, राजनैतिक दल र मतदाताप्रति उच्च सम्मान देखाउँदै आफ्नो कामको जिम्मेवारी सफलतापूर्वक पूरा गर्नुहुनेछ भन्ने आयोगले विश्वास लिएको छ।
आयोगले गरिरहेको तयारीमा दल, उम्मेद्वार र सरकारवाला निकायले समेत लोकतन्त्रको सुदृढीकरण र नेपालले नयाँ राजनीतिक निकास पाउने अपेक्षा गरिरहेका छन्। तर विभिन्न संकटका बीच चलिरहेको तानातान कसरी अघि बढ्छ, निर्वाचन आयोगले आफ्नो भूमिकालाई कसरी कार्यान्वयनमा लैजान्छ भन्ने जस्ता विषय भने चासोमा देखिन्छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। प्रतिनिधि सभाको निर्वाचन नजिकै गर्दा ओखलढुङ्गाको चिसङ्कुगढी गाउँपालिका 6 भदौरे अहिले त्रासमा छ। एक महिनाभित्र एउटै ओडामा लगातार दुई जघन्य लुटपाटपछिको हत्याले गाउँको दैनिकी मात्र होइन, लोकतान्त्रिक सहभागितामै प्रश्न उठाइदिएको छ। हत्याको दोषी पहिचान हुन नसकेको पछिल्लो घटनाका कारण असुरक्षा गहिरिँदै जाँदा स्थानीयले नो भोट अभियान सञ्चालन गर्दै सुरक्षाका निम्ति राज्यलाई दबाब दिन थालेका छन्। एक रिपोर्ट।
ओखलढुङ्गाको चिसङ्कुगढी गाउँपालिका 6 भदौरेको बोहोरे गाउँमा गत माघ 13 गते राति स्थानीय एक राई दम्पतिको लुटपाटपछि निर्मम हत्या भयो। गाउँमै सामान्य किराना पसल सञ्चालन गरेर घरमा दुईजना मात्रै बस्दै आएका करिब 81 वर्षीय चन्द्रविक्रम राई र उनकी पत्नी चन्द्रमाया राई बिहान सुत्ने कोठामै मृत भेटिए। उक्त घटनामा नेपाल प्रहरीको तालिम प्राप्त कुकुर ल्याएर अनुसन्धान अघि बढाइयो। अनुसन्धान जारी नै भए पनि घटनामा संलग्न दोषी अझै पहिचान हुन सकेको छैन। यस्तै प्रकृतिको अर्को घटना यसअघि गत पुस 15 गते भदौरेकै सिंगेडाँडामा पनि घटेको थियो। किराना पसल नै सञ्चालन गर्दै आएका अर्का 60 वर्षीय शोभितमान मगर र उनकी पत्नी रत्नमाया मगरको लुटपाटपछि हत्या गरिएको थियो। घरमा दुईजना दम्पति मात्रै बस्दै आएका उनीहरूको हत्या पश्चात घर नजिकैको गोठमा घाँसले छोपिएको अवस्थामा शव फेला परेको थियो। उक्त घटनामा संलग्न 4 जना पक्राउ पश्चात अहिले जेल चलान भइसकेका छन्। तर एकै महिनाको अवधिमा एउटै ओडामा दोहोरिएका यस्ता घटनाले सिङ्गो गाउँ आतंकित बनेको छ। पछिल्लो हत्यामा संलग्न दोषी अझै पहिचान हुन नसकेपछि स्थानीयले राज्यको सुरक्षा संयन्त्रमाथि नै प्रश्न उठाउँदै आसन्न प्रतिनिधि सभाको निर्वाचनमा मतदान गर्न नसकिने अवस्था आएको भन्दै नो भोट अभियान सञ्चालन गरेका छन्।
भोटको कारणमा हाम्रो जानु हामी सकिँदैनौँ कि हाम्रो पनि ज्यान सुरक्षा गर्नु पर्यो, अपराधीले समाइदिनु पर्यो। हाम्रो माग त्यसरी हो। हामी आमा घरमा बस्ने आमाहरूको पनि, तर हामी आमाहरूले छोराछोरीहरू जान्ने लेख पढा हुने हाकिमहरूलाई हाम्रो नमस्कार धेरै। हामी रोएर बसिरहेछौँ, हामी बाहिर पनि हामी निस्केको छैनौँ, बनी गरेको भात धरी हामीले खानु पाएको छैन।
यो शान्ति सुरक्षा हाम्रो व्यवस्थापन नभएकोले हामीहरू नो भोट हामी जान सक्दैनौँ भन्ने कुरा चाहिँ सबै आम यहाँको दाजुभाइ दिदीबहिनीहरूको र हाम्रो भद्रेवासीको चाहिँ नि हाम्रो एउटा यो निर्णय भएको हो सर।
राति निद्रा छैन, अब त्रासै त्रासमा बाँच्नु परेछ। अहिले 3-4 घरको मान्छेहरू एक ठाउँमा भेला भएर पनि बस्ने अवस्था आएको छ। हिजो अस्तिको दिन पनि मेरो घरमा पनि ढकढक गर्न आएको थियो, ढोका पनि थर्कायो। अनि त्यस कारणले गर्दाखेरि यो अहिले चुनावी अभियानमा चाहिँ हाम्रो अब यो भरिसक्दो शान्त वातावरणले अब भोटरहरूलाई चाहिँ भोट दिनु पाउने हिसाब वातावरण मिलाउनु पर्यो।
रात गए रात कसरी जाने अनि भोलि बिहान कसरी हुने जस्तो हामीलाई त्यो प्रभाव परिराखेको छ। अब हतियारहरू अब अहिलेसम्म पनि पक्राउ गर्नु सकेको छैन। त्यस कारणले हामीले भोट दिनु चाहिँ जरुरी छ। जो।
लगातारका जघन्य घटनापछि चिसुङको गढी 6 भदौरेका स्थानीय अब मौन बस्ने अवस्थामा छैनन्। आफ्नै जीवधनको सुरक्षामाथि प्रश्न उठेपछि स्थानीय सरकारवाला, वडा प्रतिनिधि र विभिन्न राजनैतिक दलका प्रतिनिधिसँग छलफल गर्दै उनीहरू सङ्गठित सङ्घर्षमा उत्रिएका छन्।
यदि यो शान्ति सुरक्षा कायम गर्न सकिएन भने हामीले भोट हाल्नुको पनि अर्थ रहँदैन। त्यसैले पनि हामीले यसलाई नो भोट भनेका छौँ। नो भोट भन्दै गर्दा कुरा के हो भन्दाखेरि यदि हामीले राखेका मागहरू समयमै पुरा हुन्छन्, फागुन 21 गतेभन्दा अगाडि नै पुरा भएर आम भदौरेवासीहरूले चाहिँ यसलाई सुरक्षाको प्रत्याभूति दिन सक्यो भने फेरि हामी नागरिकको अधिकार वञ्चित गर्ने पक्षमा चाहिँ छैनौँ। नो भोट भन्नुको अर्थ चाहिँ यो हो।
समितिले दोषी पहिचान, प्रभावकारी गस्ती र स्थायी सुरक्षा संयन्त्र बलियो नबनाएसम्म दबावमूलक कार्यक्रम अघि बढाउने निर्णय गरेको छ।
नागरिकहरूमा सुरक्षाको ग्यारेन्टी गर्न सकिएको छैन। यति मात्रै होइन, हाम्रो वडावासी नागरिकहरू त गाउँ छोडेर डर त्रासले बाहिर अन्य ठाउँमा जानु पनि भइसकेको छ। त्यो हुनाले गर्दाखेरि यो हाम्रो एउटा अभियान हो। यो अभियानमा यसरी पनि यो अभियानलाई बुझिनुहुन्न कि हामीले समग्र यो निर्वाचनै बहिष्कार गर्न खोजेको या निर्वाचनप्रति नै हाम्रो शङ्का हो भन्ने कुरा होइन। निर्वाचन हुनुपर्छ, तर भयरहित वातावरण यहाँका नागरिकलाई जबसम्म शान्ति सुरक्षाको ग्यारेन्टी राज्यका सम्बद्ध निकायले गर्दैनन् तबसम्म चाहिँ हामी सबै एकजुट भएर अहिले भोट नहाल्ने प्रतिबद्धता चाहिँ हामी सबैको छ।
असुरक्षाका कारण राज्यले स्थानीयको सुरक्षा चुनौतीको व्यवस्थापन गर्न ध्यान नदिँदा उनीहरू चुनाव बहिष्कार गरेर दबाब दिने निर्णयमा पुगेका छन्। नागरिकले मत दिने लोकतान्त्रिक अधिकार हो भने त्रास बिना बाँच्न पाउनु मौलिक हकमा पर्छ। तर सर्वसाधारणले मौलिक हकमै चुनौती देखिएपछि नो भोट मार्फत राज्यलाई दबाब दिने भएका हुन्। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।
फागुन 21 गतेका लागि तोकिएको निर्वाचन समयमै सम्पन्न गर्नका लागि सरकार गम्भीर भएर अगाडि बढेको देखिएको छ। जसरी पनि निर्वाचन गर्ने गरी अगाडि बढेको सरकार सामु दलहरूले निर्वाचनको वातावरण बनाउन नसकेको भन्दै प्रश्न तेर्साइरहेका बेला प्रधानमन्त्रीसहित गृहमन्त्रीले भने निर्वाचनको वातावरण बनाउने नै गरी आफ्ना अभिव्यक्तिहरू केन्द्रित गर्न थालेको देखिन्छ। केही दिन अगाडि मौसमले साथ नदिए दुई चरणमा निर्वाचन सम्पन्न हुने प्रधानमन्त्रीले बताएपछि ठूला दलका नेताहरूले निर्वाचन एकै चरणमा सम्पन्न गर्नुपर्ने अभिव्यक्ति दिए। ठूला दलका नेताहरूको अभिव्यक्तिपछि सरकारले एकै चरणमा निर्वाचन सम्पन्न गर्ने गरी अगाडि बढेको बताएको छ। एक रिपोर्ट। केही दिन अगाडि प्रधानमन्त्री सुशीला कार्कीले मौसमको कारण फागुन 21 गते नै सम्भव भएन भने हिमाली भेगमा दोस्रो चरणमा समेत निर्वाचन हुन सक्ने बताएकी थिइन्। कार्कीले निर्वाचन जसरी पनि हुने त्यसका लागि सरकारले दुई चरणमै पनि गर्न सक्ने भन्दै केही दिन तलमाथि हुन सक्ने इङ्केत गरिन्।
सरकारले जसरी पनि गराउँछ निर्वाचन, कहीँ रोकियो ओर्यो भने फेरि दोबारा अर्को पटकलाई अर्को उसमा गराउँछ। अब हामी थोरै ठाउँ भएकोमा त साधनको प्रयोग पनि हुन सक्छ, साधनको प्रयोग गरेर पनि मान्छेलाई ओसारेर पनि गराउँछ। अब त्यहाँ हुनै नसक्ने अवस्था हो भने त्यही रूपबाट विचार गरिन्छ, तर निर्वाचन चाहिँ हुन्छ जसरी पनि हुन्छ।
तर प्रधानमन्त्री कार्कीको यो अभिव्यक्तिलाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सकारात्मक रूपमा लिएनन्। सरकार चुनाव नगर्ने षड्यन्त्रमा जुटेको बताउँदै ओली र प्रचण्ड दुवैले निर्वाचन एकै मितिमा हुनुपर्ने बताए।
एक थरी मान्छे चुनाव हुन्छ कि हुँदैन भन्ने कन्फ्युजनमा छन्। म तपाईहरुलाई भन्न चाहन्छु, चुनाव हुन्छ, चुनाव हुनै पर्छ। चुनाव फागुन 21मा नै हुन्छ। म सरकारलाई पनि के सुझाव राख्न चाहन्छु भने दुई चरण भनेर नगरियोस्, चुनाव एकै चरणमा गरियोस्।
सुन्दैछु हिमाली भेगमा निर्वाचन हुन नसक्ने भयो, त्यसकारण दुई चरणमा गर्ने। दुई चरणमा कसले बाक्सा राख्छ भन्ने कुरा होइन। निर्वाचनको प्रश्न नै के हो भने उम्मेद्वार वा उम्मेद्वारको प्रतिनिधिको आँखाबाट ओझेल हुन हुँदैन बाक्सा। कसैप्रति अविश्वास गरेको होइन।
प्रधानमन्त्रीले दुई चरणमा निर्वाचन हुन सक्ने बताएको भोलिपल्ट नै एमाले आयोजना गरेको पत्रकार सम्मेलनमा एमाले नेता रामबहादुर थापा बादलले निर्वाचन सम्पन्न गर्नेतर्फ भन्दा पनि ठूला दलका नेताहरूलाई विभिन्न मुद्दा लगाउनेतर्फ सरकारको ध्यान भएको भन्दै प्रधानमन्त्री कार्कीको भनाइतर्फ इङ्गित गर्दै प्रश्न उठाएका थिए।
प्रधानमन्त्रीले त्यो कोणबाट भने होइन, उनीहरूले चाहिँ उनीहरूको मिसन पुरा नभएको हुनाले त्यसलाई चाहिँ अब त्यो हिमपातलाई चाहिँ अब बहाना बनाएर सार्न खोजेको त हाम्रो अध्यक्ष चाहिँ त्यो होइन फेरि भने। त्यस कारणले त्यहाँ फरक छ, त्यसको चाहिँ भित्रको अन्तर्यमा चाहिँ एकदम फरक मात्र होइन कि उल्टो छ कि।
एमाले र नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले मात्रै होइन, केही दिन अगाडि नेपाली कंग्रेसका उपसभापति पुष्पा भूषालले समेत सरकारले निर्वाचनको वातावरण बनाउनु पर्ने बताएकी थिइन्। भूषालको भनाइमा निर्वाचनको वातावरण बन्न नसकेको र वातावरण बनाउन सरकार गम्भीर हुनुपर्ने सन्देश प्रष्टसँग थियो।
केवल निर्वाचनको वातावरणलाई तयार गर्नको लागि राजनैतिक दलहरू चुनावी मैदानमा गइसकेको, सरकारले त्यसको वातावरण तय गर्ने जिम्मेवारी मलाई लाग्छ सरकार र निर्वाचन आयोगको हो। हामी धेरैचोटि चुनाव लडिसकेको अवस्थामा उम्मेद्वारले त्यसको अपेक्षा चाहिँ सरकारबाट पनि गर्छ, निर्वाचन आयोगबाट पनि गर्छ। यसका मलाई चाहिँ उहाँहरूको जिम्मामा अब गइसकेको छ। औपचारिक ढङ्गबाट तयारी भनेको निर्वाचन आयोग र सरकारले नै गर्ने हो।
प्रधानमन्त्री ओली भेटवार्ता। यसैबीच बिहिबार प्रधानमन्त्री सुशीला कार्की र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता भयो। गोप्य राख्न खोजेको भेटवार्ताबारे विभिन्न किसिमका टिप्पणी भइरहेका छन्। भेटवार्तामा ओलीले जाँचबुझ आयोगको प्रतिवेदनमा विशेष चासो राखिएको बुझिएको छ। एमाले अध्यक्ष ओलीले प्रतिवेदन निर्वाचन र आफ्नो विरुद्ध नआओस् भन्ने आशंका राख्दै निर्वाचन सुरक्षित रूपमा हुनुपर्ने माग प्रधानमन्त्री कार्की समक्ष राखेको बताइन्छ। निर्वाचन दुई चरणमा समेत हुन सक्छ भन्दै आएकी प्रधानमन्त्री कार्कीले ओलीसँगको भेटमा पनि निर्वाचन एकै चरणमा हुने र निर्धक्क भएर चुनावी गतिविधिमा संलग्न हुन दलहरूलाई आग्रह गरेकी छन्।
एकदम तपाईँहरू निश्चिन्त मान्नुहोस्, चुनाव आयो फरक पर्दैन, एकै दिनमा हुन्छ चुनाव, दुईचोटि हुनेवाला कहीँ छैन, एकै दिनमा हुन्छ, कहीँ केही त्यस्तो हुँदैन। अब हजुर तोकिएको मितिमा त्यही दिनमा चुनाव आउँछ। मलाई जहाँसम्म लाग्छ मौसम पनि राम्रो हुन्छ।
प्रधानमन्त्रीले मात्रै होइन, गृहमन्त्री ओमप्रकाश अर्यालले समेत फागुन 21 गते जसरी पनि निर्वाचन सम्पन्न गराउनु पर्ने भन्दै अहिलेसम्म सबै कुराहरू सकारात्मक रहेको बताएका छन्।
फागुन 21 को मिति चाहिँ तोकिएको त्यस आधारमा हो। त्यसकारणले त्यो मितिमा हामी जसरी पनि चुनाव गराउनै पर्छ र अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि सबै कुराहरू सकारात्मक रूपमा अगाडि बढेको छ। मौसमले पनि साथ देला जस्तो नै लाग्छ।
पछिल्ला राजनीतिक गतिविधिलाई हेर्दा सरकारको ध्यान निर्वाचन केन्द्रित नै छ भने ठूला दलहरूले निर्वाचनका विषयलाई लिएर अझै पनि प्रश्न गरिरहेको देखिन्छ। समग्रमा हेर्दा ठूला दलहरूले सरकार र निर्वाचनप्रति शङ्का गरि नै रहने, तर सरकारले भने आश्वस्त पार्ने काममा नै समय खर्च भएको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजालको रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। शुक्रबार ग्लोबल कलेजले गरेको पोलिसी डिबेटमा शिक्षा, रोजगारी र सुशासनका विषयमा छलफल भयो। काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वारलाई विद्यार्थी र मतदाताले प्रश्नको वर्षा गरे। नीति र विधिमा टेकेर गरिएका प्रश्नको जवाफ भने गोलमोटल नै थिए। यद्यपि डिबेटले मतदाता र उम्मेद्वारका बीचमा भौतिक चेतनाको बहस पनि सृजना गरेको छ। एक रिपोर्ट।
फागुन 21 को चुनावका लागि राजनैतिक दलहरू तीव्र तयारीमा जुटेका छन्। चुनावी प्रचार प्रसारदेखि राजनैतिक एजेन्डामा उम्मेद्वारको ध्यान छ। देशभरका 165 निर्वाचन क्षेत्रका उम्मेद्वारले जनता सामु आफ्नो नीति र विचार प्रस्तुत पनि गरिरहेका छन्। नागरिकले शिक्षा, स्वास्थ्य, रोजगारी र सुशासनका विषयमा गम्भीर भएर प्रश्न पनि गर्ने गरेका छन्। शुक्रबार धुम्बाराईमा रहेको ग्लोबल कलेजको प्राङ्गणमा काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वारसँग शिक्षा, रोजगार र सुशासनका विषयमा पोलिसी डिबेट भयो। डिबेटमा काङ्ग्रेसका उम्मेद्वार सचिन तिमिल्सना, राप्रपाका डाक्टर सुरेन्द्र भण्डारी र उज्यालो नेपाल पार्टीका दीपक अधिकारी सहभागी भए। डिबेटमा विद्यार्थी र मतदाताले कडा प्रश्न गरे।
मैले अस्ति एउटा कर चुक्ता लिनको लागि मलाई 3 दिन लाग्यो। मैले मेरो कर तिरेको भाग लिनलाई, ए बाबा मैले कर तिरेको छु, मलाई एउटा त्यसको प्रमाणपत्र देऊ न भन्नलाई मलाई 3 दिन त्यसरी घुमाउँदाखेरि यो ब्युरोक्रेटिक संस्थाले कसरी हेर्नुहुन्छ? यस्तै मैले शास्ति आजभन्दा 2 वर्ष अगाडि मेरो कम्पनी खोल्दा पनि मैले यस्तै शास्ति भोगेको थिएँ।
Say, what is the first concrete policy change you would push in parliament to reduce corruption in the local government within your first year? This is the question number one. अनि अर्को भनेको चाहिँ we have seen a lot of youths going out of the countries, lacking the opportunities of jobs.
जबकि हाम्रो पोलिसीहरू भनेको चाहिँ सबै यस्तो भेग लेभलमा छ कि ग्राउन्ड रियालिटीलाई त्यसले काहीँ पनि टचै गर्दैन। तपाईँहरूले भोलि पोलिसी बनाउँदाखेरि चाहिँ कस्तो प्रोसेसबाट चाहिँ यो पोलिसी बनाउनुहुन्छ?
के तपाईँ अपराधीहरूलाई फास्ट ट्र्याक कोर्ट्स मार्फत सजाय दिलाउन तयार हुनुहुन्छ? के फरेन एडलाई कडा निगरानी गरेर इलिगल इन्टर कन्ट्री एडप्सनलाई नेपालको डिप्लोमेटिक एजेन्डामा उठाएर अन्तर्राष्ट्रिय दबाब दिन सक्नुहुन्छ।
डिबेटमा एमालेका डाक्टर राजन भट्टराई, नेकपाका इन्द्र भूषाल तथा काठमाडौँ 5 का उम्मेद्वार सुस्मित पोखरेललाई पनि समावेश गरिए पनि उनीहरूले बहिष्कार गरे।
वैशाखको महाधिवेशनमा हामी जुन विधान लिएर गइरहेको छौँ, प्राइमेरी इलेक्सन, हाम्रो टिकट डिस्ट्रिब्युसन चाहिँ प्राइमेरी इलेक्सनको थ्रुबाट हुन्छ एउटा। अर्को इन्क्लुजनको मुद्दाहरूलाई हामीले एकदमै सिरियसली हेरेको छौँ। महिलाको मात्र होइन, सबै अल्पसङ्ख्यकलाई चाहिँ समेट्ने गरी हाम्रो पार्टीको विधान बनेको छ। त्यति मात्र नभएर इनफ्याक्ट जेनजी पुस्ताको लागि पनि हामीले केन्द्रीय कमिटीमा ठाउँ निश्चित गरेका छौँ। 30 देखि 40 वर्षको उमेर समूहको लागि पनि निश्चित गरेका छौँ।
पोलिटिक्सले जुन गभर्नेन्स दिनु पर्थ्यो, गुड गभर्नेन्स दिनु पर्थ्यो, त्यसको एउटा मात्रै इक्जाम्पल लिउँ, एन्ड अफ करप्सन अनि क्वालिटी अफ लाइफ। क्वालिटी अफ लाइफको लागि दुई तिनवटा कुराहरू अनिवार्य शर्तहरू हुन्। पहिलो शर्त भनेको एजुकेसन, सेकेन्ड शर्त हेल्थ र थर्ड इम्प्लोइमेन्ट, र सँगसँगै चौथो शर्त हो इन्भेस्टमेन्ट अपर्च्युनिटी। अब यी चारटै कुरालाई हेऱ्यौँ भनेदेखि मेरो एउटा सिम्पल क्वेसन छ, आजसम्मको यो 35 वर्षको संसदमा यी चारवटा विषयमा कति मिनट छलफल भयो? म दिनको कुरा गरिरहेको छैन, म मिनटको कुरा गरिरहेको छु। त्यसैले हाम्रो गभर्नेन्स फेलियर चाहिँ प्रिटी क्लियर छ, यो हामी सबैलाई थाहा छ।
ती पनि पहिला गरेका भ्रष्टाचार 30औं वर्षदेखि अथवा लामो समयसम्म राजनीतिक यात्रामा आएसँगै उहाँहरू एउटा सामान्य नागरिक भएर आउँदाखेरि अहिले अरबौँ करोडौँको मालिक हुँदाखेरि ती सबैको छानबिन भएर तिनलाई कारवाही गर्नुपर्छ भन्ने कुरो एउटा क्लियर गराउँछु। दोस्रो के हो भने सबैले जति पनि अहिले हामीले कामको लागि यो प्रशासनमा जान्छौँ, सुशासनका विषयवस्तु चाहिँ हामीले त्यहाँ जोडिएका छन्। काममा ढिलासुस्ती असजिलो जुन भइरहेको छ यसलाई छिटो छरितो र सूक्ष्म तरिकाले एकदम क्लियरली, जस्तो अब चाहिँ अनलाइनबाट लिन मिल्ने कुरालाई अफिससँग धाउनु नपर्ने, जुन चाहिँ अहिलेको आइटीसँग जोडिएको टेक्नोलोजीसँग जोडिएको विषयलाई जोडेर मान्छेलाई दुःख दिने काम जुन भइरहेको छ, जनतालाई जुन दुःख दिने काम भइरहेको छ, त्यो दुःखबाट वञ्चित गराउनको लागि उहाँलाई सहजीकरण गर्नलाई।
कार्यक्रममा पोलिसी डिबेट भनिए पनि दलका उम्मेद्वारको प्रस्तुति भने निकै भिन्न देखिएको थियो। राजनीतिक आग्रह र पूर्वाग्रह बाहेक कुनै पनि स्पष्ट रोडम्याप कसैले सार्वजनिक गर्न सकेनन्। भ्रष्टाचार नियन्त्रण, सुशासन र रोजगारी सिर्जनामा स्पष्ट धारणा आउने विश्वास विद्यार्थी र मतदाताको थियो, तर उम्मेद्वारले भने जमेर प्रतिबद्धता देखाउन सकेनन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफ्नो पार्टीलाई विश्वास गर्न आग्रह गरेका छन्। महोत्तरी सदरमुकाम जलेश्वर आइपुगेका घिसिङले दुर्गा चोकमा सम्बोधन गर्दै आफूहरूलाई विश्वास गर्न आग्रह गरेका हुन्। उनले अरू दलहरूले परीक्षण भइसकेको भन्दै अबको विकास उज्यालोबाट मात्र सम्भव भएकाले आफूहरूलाई विजय गराउन अनुरोध गरे। महोत्तरी क्षेत्र 3बाट उज्यालो पार्टीबाट उम्मेदवारी दिएका रञ्जित कुमार शाहको समर्थनमा जलेश्वर आइपुगेका घिसिङले उज्यालोले आश्वासन बाँड्ने नभई काम गरेर देखाउने पार्टी भएको दावी गरे।
समृद्धिको लागि, रोजगारी सृजना गर्नको लागि हामीले धेरै काम गर्नु छ। मधेसको समस्या धेरै छन्, कृषिमा धेरै समस्याहरू छन्। कृषिमा हामीले कृषि क्रान्ति गर्नको लागि कृषिमा सिँचाइ सुविधा उपलब्ध गरेर कृषि मिटरहरू कृषि क्षेत्रमा हामीले बिजुलीको उपलब्ध गरेर हामीले निःशुल्क विद्युत उपलब्ध गराउनेछौँ।
घिसिङ आफ्ना उम्मेद्वारहरूको समर्थन र सहयोगका लागि अहिले मधेसका विभिन्न जिल्ला पुगिरहेका छन्। उनले शुक्रबार महोत्तरी क्षेत्र नम्बर 2 का उम्मेद्वार डाक्टर राकेश मण्डल र उनका मतदाताहरूसँग समेत भेटघाट गरेका छन्। बर्दिया जिल्लामा केही समय यता चितुवाको आक्रमण बढ्दै जाँदा त्रसित बनेका स्थानीयहरू र मृतकका आफन्तले जिल्ला प्रशासन कार्यालय बर्दिया घेराउ गरेका छन्। बिहिबार एकै दिन गुलरिया नगरपालिका वडा नम्बर 4 का 36 वर्षीय नन्दु रोकाया र मधुबन नगरपालिका वडा नम्बर 9 बस्ने मैसरा डाँगीको मृत्यु भएपछि न्याय र सुरक्षा माग्दै पीडित परिवारसहित स्थानीय जिल्ला प्रशासन कार्यालय घेराउ गर्न पुगेका हुन्। एक रिपोर्ट।
बर्दियामा विगतका वर्षहरूमा भन्दा यस वर्ष चितुवाको आक्रमण बढ्दै जाँदा स्थानीयहरू त्रसित बनेका छन्। सदरमुकाम गुलरिया नगरपालिका क्षेत्रभित्र नै चितुवाको आक्रमणबाट मानिसको मृत्यु हुने क्रम नरोकिएपछि शुक्रबार स्थानीयहरू जीवन रक्षाको माग गर्दै जिल्ला प्रशासन कार्यालय बर्दिया घेराउ गर्न पुगेका छन्। जिल्ला प्रशासन कार्यालय पुगेका स्थानीयले मान्छे मार्न पाइँदैन भन्दै चर्को नाराबाजी समेत गरेका थिए।
बर्दिया जिल्लाको बारबर्दिया नगरपालिका, गुलेरिया नगरपालिका र मधुबन नगरपालिकाका गाउँ गाउँमा केही वर्ष यता मानव वन्यजन्तु द्वन्द्व बढ्दै गएको छ। सामुदायिक वन क्षेत्र र तिनका आसपासका क्षेत्रमा बाघ र चितुवाको आक्रमणबाट मानिसहरूको मृत्यु हुन थालेपछि स्थानीयहरू आक्रोशित समेत हुन थालेका छन्।
वार्ड नम्बर 4 को युवा व्यक्ति अब बाघले दिन दोपहर खाइदिरहेको, यहाँ धेरै 5-7 जना 8-10 जना त्यही बाघले खाइरहेछ। त्यो बाघलाई मार्न पाउनु पर्यो, हाम्रो एक भनाइ। एक अर्को कुरा क्षतिपूर्ति, उचित क्षतिपूर्ति पाउनु पर्यो। अब राष्ट्रिय निकुञ्ज यिनी सरकारका माताहतका चिजहरूलाई कन्ट्रोल गर्नु पर्यो र जनताको जीव ज्यानको सुरक्षा गर्नु पर्यो।
चितुवाको आक्रमण बढ्दै जाँदा सरकारवाला निकाय मौन रहेको र सर्वसाधारणलाई घरबाट बाहिर निस्कन समेत समस्या भएको छ।
हरेक दिन हप्ता जस्तो मान्छे मरिरहेको छ। यसलाई नियन्त्रण गर्ने कसले? नेपाल सरकारले यसको छिटोभन्दा छिटो पहल गर्न पर्यो, कानुन बनाउनु पर्यो। होइन भने मानवलाई त कस्तो भन्ने भइसक्यो भनेपछि वन्यजन्तुभन्दा पनि न्यून उसमा तल्लो तहमा राखियो कि मानवलाई, मान्छेहरूको मूल्य नै भएन।
वन्यजन्तुको आक्रमण बढ्दै जाँदा नियन्त्रणको प्रयास नगरिएको प्रति आक्रोश व्यक्त गर्दै समस्याग्रस्त वन्यजन्तु नियन्त्रण गर्न सम्बन्धित निकायले ध्यान दिनुपर्ने स्थानीयको माग छ।
हामी चाहिँ हाम्रो जीवधनको सुरक्षा हुनु पर्यो। धनभन्दा पनि हाम्रो घरभित्रै आएर बाघले आक्रमण गर्न थाल्यो। यसको लागि यहाँको सम्बन्धित निकाय, जिल्ला प्रशासन, वन डिभिजन कार्यालय के हेरेर बसिरहेको छ? हाम्रो ज्यानको सुरक्षा हुनु पर्दैन? ठिक छ, निश्चित ठाउँमा पाल्ने भए बाघलाई पालोस्, नत्र भने हामीलाई मार्ने अधिकार दियोस्। हामीले मारेमा पनि त उसले हामीलाई मार्न सक्छ भने हामीले मार्न नपाउने कहाँको नियम हो यो? यस्ता नियमहरूलाई सम्बन्धित निकायले हेर्नु पर्यो। यदि हेर्दैन भने हामी आक्रोशित भएर आन्दोलनमा आउनु नपरोस्।
बर्दिया जिल्लामा डिभिजन वन कार्यालयको तथ्याङ्क हेर्ने हो भने विगतका वर्षहरूमा भन्दा यस वर्ष वन्यजन्तुको आक्रमण बढ्दै गएको पाइन्छ। आर्थिक वर्ष 2080-81मा वन्यजन्तुको आक्रमणबाट बर्दियामा 4 जनाले ज्यान गुमाएका थिए भने आर्थिक वर्ष 2081-82मा 6 जनाले ज्यान गुमाउँदा चालु आर्थिक वर्षको 7 महिनाभित्रै 9 जनाले ज्यान गुमाएका छन्। बर्दियामा पछिल्लो समय सबैभन्दा बढी चितुवाको आक्रमण बढ्दो मात्रामा देखिएको छ। बिहिबारको घटनाले बर्दिया असुरक्षित बन्दै गएको भन्दै तत्काल समस्याग्रस्त वन्यजन्तु नियन्त्रणमा लिनुपर्ने, पीडित परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने र परिवारको पालन पोषणको जिम्मेवारी सरकारले लिनुपर्ने भन्दै पीडित परिवार र स्थानीयले सरकार समक्ष माग समेत गरेका छन्।
दिनौदिन बाघले सर्वसाधारण जनताहरूलाई दिनौदिन आक्रमण गरी उसलाई खाइरहेको अवस्था भयो। त्यसकारणले हामीले राज्य निकम्मा भएर मुखदर्शक भएर बसिरहेको हुँदा हामीले राज्यलाई झकझकाउने गर्दै यो सर्वसाधारण जनताको सुरक्षा कसरी गर्ने हो, राज्यले कसरी बेहोर्ने हो भन्ने किसिमको अलिकति राज्यलाई चेतनामूलक सन्देश दिनका लागि यो आन्दोलन हो।
मानव वन्यजन्तु द्वन्द्वका कारण ज्यान गुमाएका आफन्तहरूले पटक पटक सरकारसँग वन्यजन्तु नियन्त्रण गर्न माग गरे पनि सरकार भने यस विषयमा मौन देखिएको छ, जसले गर्दा मानव वन्यजन्तु द्वन्द्व झन्झन बढ्दै गएको छ।
सरकारसँग ज्यान जोगाउनका लागि स्थानीयहरू सडकमा उत्रिँदा समेत वन्यजन्तुको आक्रमण रोक्नका लागि सरोकारवाला निकाय सक्रिय भएको पाइँदैन। डिभिजन वन कार्यालय, बर्दिया राष्ट्रिय निकुञ्ज जस्ता बाघ पाल्ने निकायहरू मौन बस्दिँदा स्थानीयहरूले ज्यान गुमाउनु परेको गुनासो गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
स्वास्थ्य बीमा कार्यक्रम संकटमा परिरहेका बेला यो विषयमा सरकारकै धारणा बाजी नपुगेपछि के होला भन्ने चासो बढ्न थालेको छ। भुइँ मान्छेले उपचारका लागि पाउने सहुलियत नै बन्द हुने अवस्था आउन नदिन सरकारले काम गर्नुपर्नेमा स्वास्थ्य मन्त्रालय र अर्थ मन्त्रालय बीचको विवाद चर्किएको छ। के स्वास्थ्य बीमालाई सरकारले सहज बनाउने गरी काम गर्ला? एक रिपोर्ट।
स्वास्थ्य बीमा कार्यक्रम संकटमा छ। अस्पतालले स्वास्थ्य बीमा कार्यक्रमको भुक्तानी नपाएपछि सरकारलाई दबाब परेको छ। अस्पतालले ओपीडी सेवा समेत बीमा अन्तर्गत खुम्चाउँदै लगेका छन्। यस्तोमा स्वास्थ्य मन्त्री डाक्टर सुधा गौतमले बजेटको सुनिश्चितता नहुँदा अघि बढ्न नसक्ने भन्दै आएकी छिन्।
अब हाम्रो बीमा बोर्डले स्रोत सहमति पनि नलिई, स्रोत सुनिश्चित पनि नगरी रकमहरू खर्च गर्दै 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 दायित्व यति भएछ कि 24 अरबको वार्षिक दायित्व हुने गरी खर्च भइरहेछ है।
भनेपछि नेपाल सरकार भनेको के होला त? कहाँबाट ल्याउँछ पैसा?
नागरिक सरकारले स्वास्थ्य बीमा कार्यक्रमलाई ध्यान नदिएको चर्को आलोचना भइरहेको बेला प्रधानमन्त्री सुशीला कार्कीले भने यसको व्यवस्थापन र समस्या समाधानमा जुट्ने प्रतिबद्धता जनाएकी छिन्।
कसरी अब बसेर छलफल गरेर अब हामी त जिम्मेवार छौँ नि, जिम्मेवार हो सरकार, जिम्मेवार हो। भोलि विपद पऱ्यो भनेदेखि के हामी हाम्रो खल्ती हेरिरहन्छौँ र भिख मागेर पनि चन्दा बटुलेर पनि पाल्नुपर्छ नि मान्छेलाई त, विपदमा परेकालाई। यो पनि त्यस्तै अवस्था हो। यस्तो कन्डिसन भएको हुनाले अब अगाडि चाहिँ त हामीले नियमन गर्नै पर्छ, कुनै हालतमा नै एकद्वार प्रणाली अपनाउनै पर्छ, एउटा क्याटेगोराइज गरेर मान्छेको पहिचान गरेरै गर्नुपर्छ। यसरी लतालिङ्ग चाहिँ कसैलाई व्यापार र कसैलाई अपार गरेर अनि पाउने मान्छेले चाहिँ केही नपाउने गरी चाहिँ त्यो गरेर हामीले यो छाडा उसमा चाहिँ राख्न हुँदैन।
प्रधानमन्त्रीको यो प्रतिबद्धता पनि कार्यान्वयन नहुने स्थिति देखिन्छ। यस्तोमा राष्ट्रिय सभामा पनि स्वास्थ्य बीमा कार्यक्रमको निरन्तरता हुनुपर्ने भन्दै सरकारमाथि प्रश्न उठाएको छ। यता स्वास्थ्य बीमामा देखिएको समस्याबारे जानकारी दिनुपर्ने भन्दै एमाले प्रश्न गरेको छ।
स्वास्थ्य बिमाको विषयमा सर्वसाधारण जनताले राहत पाइरहेको विषयवस्तु र सर्वसाधारण जनताले उपयोग गरिरहेको विषयवस्तु अहिले अस्पतालहरूले र केही सरकारले रकम नदिएको रोकिएको भन्ने इस्यु बनाएर बन्द गरेको समाचार बाहिर आएको छ र यो विषयमा सामान्य प्रधानमन्त्रीले चासो लिनुभएको भन्ने पनि सुनियो र व्यवस्थापनको लागि के भएको छ यसको जानकारी गराउनको निम्ति पनि म अनुरोध गर्छु।
स्वास्थ्य बीमा सर्वसाधारणले लाभ लिने प्रमुख माध्यम बनिसकेको छ। प्रिमियर तिरेका सर्वसाधारणले तोकिएको अस्पतालबाट पाउँदै आएको सुविधा सरकारले कटौती गर्ने अवस्था बन्न थालेपछि यो विषयमा प्रश्न उठिरहेको छ। सरकारले स्वास्थ्य जस्तो संवेदनशील विषयमा काम गर्नै पर्ने आवाज उठिरहेका छन्, तर स्वास्थ्य मन्त्रालयले बजेट अभाव भन्दै कार्यान्वयन हुन नसक्ने भनिरहेको छ। अझ स्वास्थ्य मन्त्री गौतमले त स्रोत सुनिश्चित नगरी अघि नबढ्न चेतावनी नै दिएकी छिन्। यस्तो अवस्थामा ललितपुर महानगरपालिकाले भने सरकारले लेखेर दिएमा ललितपुर महानगरपालिकाले नै बीमा बापत अस्पताललाई तिर्नुपर्ने रकम तिरिदिने भनेको छ।
हामीले चाहिँ नेपाल सरकारले भुक्तानी नगरेको कारणले बन्द गर्नु पर्यो भनेदेखि त सबैभन्दा बढी गाल चाहिँ मैले पाउनु रहेछ, मैले गाली खानुपर्ने रहेछ। तसर्थ मैले माननीय मन्त्रीज्यूलाई चाहिँ विशेष अनुरोध गरेँ, त्यो गाली चाहिँ नखुवाइदिनुहोस् है। र पाटन हस्पिटललाई गर्नुपर्ने भुक्तानी चाहिँ टाइममै गरिदिनुहोस्। हुन त समस्या परिरहेको छ। हुन त मैले एउटा एक ठाउँमा कता मैले बोलेको थिएँ, कथम कदाचित नेपाल सरकारले चाहिँ स्रोत भर्ना दिने हो, अहिलेको निमित्त ललितपुर महानगरपालिकाले चाहिँ यो भुक्तानी गरिदिनु भनेर यदि नेपाल सरकारले मलाई एउटा पत्र पाएँ भने म चाहिँ भुक्तानी गरिदिन्छु, जे पर्ला पर्ला।
नागरिक सरकारले बीमा कार्यक्रमलाई अघि बढाउन नसक्ने विषयमा जोड दिन थालेपछि यो विषयमा आम नागरिक पनि आक्रोशित बनिरहेका छन्। स्वास्थ्य जस्तो संवेदनशील विषयमा सरकार गम्भीर नबनेको भन्दै आक्रोश पोखिन थाले पनि सरकारले यसलाई व्यवस्थित कसरी गर्ला भन्ने चासो बढेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 best man shampoo. All new Clear Men.
राष्ट्रिय लिगमा श्री भगवती क्लब चोखालाई हराउँदै मच्छेन्द्र फुटबल क्लबले जित निकालेको छ। त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा शुक्रबार सम्पन्न खेलमा मच्छेन्द्रले 2-0 गोल अन्तरले पराजित गरेको हो। लिगमा मच्छेन्द्रले पाँचौं जित निकाल्दा भगवतीले चौथो हार बिहोरेको हो। मच्छेन्द्रको जितमा प्रदीप बुढाथोकी र फ्रेकले गोल गर्दै मच्छेन्द्रलाई जित दिलाए। जितसँगै शीर्ष स्थानमा रहेको मच्छेन्द्रले 6 खेल खेल्दै 16 अङ्क पुर्याएको छ। समान खेलबाट भगवतीको 4 अङ्क छ। अब वेदर अपडेट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। चुनाव नजिकैसँगै शीर्ष नेताहरू उत्रिए आरोप प्रत्यारोपमा। ठूला दलका शीर्ष नेता नै राजसभाप्रति आक्रामक, ओलीको नाति सम्बोधन। प्रचण्ड भन्छन् नयाँहरू दलालका एजेन्ट।
यी दलाल पुँजीपति र बिचौलियाहरूको इसारामा चल्नेहरू कसरी नयाँ हुन सक्छन्?
आगामी निर्वाचनमा उम्मेद्वारलाई आचार संहिता पालनामा कडाई गर्दै निर्वाचन आयोग चन्दा लिए कारवाही गर्ने चेतावनी। आचार संहिता विपरीत जानेलाई धमाधम स्पष्टीकरण।
उम्मेदवारले अथवा दलले तैँले मलाई यति सहयोग दिनुपर्छ भनेर कसैलाई तोकेर माग्न पाइँदैन।
लुटपाट पछिको श्रृङ्खलाबद्ध हत्यापछि ओखलढुङ्गाको भदौरेका स्थानीयले गरे नो भोट अभियानको थालनी। राज्यले सुरक्षा नदिएकोमा त्राससँगै गुनासो, सुरक्षा दिए मतदान गर्न सहमत।
भोटको कारणमा हाम्रो जानु हामी सक्दैनौँ कि हाम्रो पनि ज्यान सुरक्षा गर्नु पर्यो, अपराधीले समाइदिनु पर्यो, हाम्रो माग त्यसरी हो।
बर्दियामा चितुवाको आक्रमणका कारण स्थानीय त्रसित, ज्यानै लिन थालेपछि मानव वन्यजन्तु द्वन्द्व समाधानमा जोड दिनुपर्ने स्थानीयको माग। यो वर्ष 7 महिनामै 9 जनाले गुमाए ज्यान।
वन्यजन्तुभन्दा पनि न्यून उसमा तल्लो तहमा राखियो कि मानवलाई, मान्छेहरूको मूल्य नै भएन।
र स्वास्थ्य बीमा कार्यक्रममा सरकार के गर्ने भन्नेमै अन्यल, स्रोत सुनिश्चित नगरी खर्च नगर्न स्वास्थ्य मन्त्रीको चेतावनी। सरकार अल्मलिएपछि चिरीबाबुको कडा कटाक्ष।
कसैलाई व्यापार र कसैलाई अपार गरेर अनि पाउने मान्छेले चाहिँ केही नपाउने गरी चाहिँ त्यो गरेर हामीले यो छाडा उसमा चाहिँ राख्न हुँदैन।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।